जुन किसिमले उहाँले युएनको कार्यक्रममा एउटा डेलिगेसन लिड गरेर जाने जुन एउटा टिम देखाउनु भयो र त्यो टिमको लागि जुन भिसा प्रोसेसिङको लागि युएसए एमएससीमा लेखेर पठाउनु भयो नि, यदि चिन्दै ती मान्छे चिनेका छैनन् र ती मान्छे उहाँको संस्थाका व्यक्ति होइनन् भनेपछि यो सिम्पली के हो भनेपछि ह्युमन ट्राफिकिङ भन्छ नि हामीहरू, मानव ओसार पोसार सम्बन्धी अपराध गरेको देखिन्छ। यदि हो भने संशोधन गर्न त्यति सजिलो होला र मलाई लाग्दैन कि, किनकि त्यसमा के हुन्छ, संविधान खुल्न साथ के हुन्छ भनेपछि पोलिटिकल पार्टीहरूको आफ्नो उद्देश्य छ, त्योपछि पब्लिकका आफ्ना ग्रिभान्सेसहरू छन्, त्योपछि तपाईँको दलालहरूको आफ्नो ग्रिभान्सेसहरू छन् र विदेशी शक्तिहरू छन् नि त। फेरि त्योपछि विदेशीहरू पनि छिर्छन् कि उनीहरूको आफ्ना प्राथमिकताहरू, आफ्ना प्रायोरिटीहरू जब सबै कुरा ठोकिन थालेपछि के हुन्छ भनेपछि त्यो चाहिँ थामिन सक्नुहुन्छ। मलाई लाग्दैन यो संविधान संशोधनको जुन कुराहरू आइरहेछ नि त्यति सजिलोसँग अगाडि बढ्ला जस्तो मलाई चाहिँ लाग्दैन। गणतन्त्रभन्दा पहिला मन्त्रीहरूले अर्काको श्रीमतीलाई आफ्नो श्रीमती बनाएर अमेरिका लिएर गएका घटना पनि छन् होइन, मन्त्री या पूर्व मन्त्रीहरूले यस्ता एउटा दुई तिनवटा घटना यस्ता पनि छन्। त्यसले गर्दा के हो भनेपछि ह्युमन ट्राफिकिङमा राजनीतिज्ञले आफ्नो पदको दुरुपयोग गरेको यो मात्रै होइन कि योभन्दा पहिला पनि इक्जाम्पलहरू छन् होइन। त्यसले गर्दा के हो भनेपछि योभन्दा पहिला पनि त्यस्ता भएको थिए, अहिले पनि भइरहेछन् भने चेतिनु पर्ने हो। तर यहाँ त के छ भनेपछि करिब करिब योभन्दा अस्ति तपाईँले देख्नुभयो त्यो पनि यही हो नि त, ह्युमन ट्राफिकिङ हो नि, के भन्छ त्यो भुटानी शरणार्थीवाला एउटै नेचर हो कि। त्यसले गर्दा के हो भनेपछि नेताहरू यति हुँदाखेरि पनि चेतिएका थिएनन् या चेतेका छैनन् भन्ने देखाउँछ। यसबाट बुझिन्छ नेपाल कति कमजोरी छ भन्नुहोस् त। एकजना बेचन झाले सत्ता परिवर्तन गर्छ भनेपछि भोलि दिन अर्को झा जन्मिन्छ, फेरि उसले फेरि सत्ता परिवर्तन गर्ला। त्यसले गर्दा अब एक एकजना यस्ता आपराधिक कृत्यले गर्दा यदि सत्ता परिवर्तन हुन्छ भनेपछि यो देशको राजनीति कहाँ गयो भन्नुहोस् देखिन्न, एउटा कुरा। र अर्को कुरा के छ भनेपछि उहाँले जतिचोटि बोल्नु भएको छ र उहाँले जुन एउटा यो प्रेस विज्ञप्ति पनि गर्नुभएको छ नि, हरेक कुरा एकअर्कासँग कन्ट्राडिक्ट गर्छन् र एकअर्कालाई चाहिँ काट्छन् कि। त्यसले गर्दा के हो भनेपछि जुन कुराहरू आइरहेछन् र जुन कुराहरू मिडियामा देखिरहेछन्, जुन कुरा उहाँले बोलिराख्नु भएको छ, ती कुराले त उहाँलाई सजिलो हुनुभन्दा पनि उहाँलाई झन् अप्ठ्यारो पाइरहेछ लाग्छ मलाई। को राजनीतिकरण एकदम बढी छ होइन, एकदम बढी राजनीतिकरण छ र सिभिल ब्युरोक्रेसीमा होला, सुरक्षा निकायमा होला, राजनीतिकरण एकदम बढी छ। र अर्को कुरा करप्सन, तपाईँको अहिले सबभन्दा बढी तपाईँको यो पोलिटिकल पार्टीमाथि विरोध हुने या प्रश्न चिन्ह खडा हुने र पब्लिक फोरममा जहिले पनि उनीहरूलाई सोधिने प्रश्न भनेको भ्रष्टाचारको हो कि। तपाईँ भन्नुहोस् त, मैले लाइसेन्स रिन्यू गर्न दिएको 2 वर्ष 1 वर्ष नागिसकेछ भन्नुहोस् त, अहिलेसम्म त्यही कागज बोकेर हिँडिरहेको छु। गर्दा गर्दा मलाई लागेको छ 2 वर्षपछि लाइसेन्स नपाएर फेरि त्यही कागज लिएर फेरि रिन्यू गर्ने अवस्था आउँछ कि। त्यसले गर्दा के हो भनेपछि अहिले सानसानो कुराहरू, चाहे त्यो होला, चाहे नागरिकताको कुराहरू होला या तपाईँको यी सानसानो कुराहरू मैले होइन, किनकि हामी त के हो भनेपछि अब कुनै युवाले भनेको भए या गणतन्त्रपछि जन्मेकोले भनेको भए एउटा कुरा हुन्थ्यो होला। हामीले तिनवटा कालखण्ड देखेको छौँ कि हामी पञ्चायतमा जागिर खायौँ, हामी बहुदल पनि देखियो, हामी लोकतन्त्र पनि देखियो। त्यसले गर्दा के हो भनेपछि यी अनुहार हामीहरूले पञ्चायतकालदेखि या बहुदल 46 सालदेखि देखेका अनुहार हुन्। यो मानव के भन्छ ह्युमन ट्राफिकिङ एक्ट हो या तपाईँको मानव ओसार पोसार अपराधको जुन सुरुवात देखिन्छ नि, यो सिम्पली पुलिसलाई दिनुपर्छ, पुलिसले चाहिँ अनुसन्धान गर्नुपर्छ।
हेमन्त मल्ल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो हाम्रो उपसभामुखको कुराहरू उठिरहेको छ होइन, उहाँको विषयमा यो विषय उठ्नुपर्ने विषय हो या होइन होइन, यो जो आलोचना जो जोडिरहेको छ होइन समर्थन, यो विषयमा तपाईँको धारणा चाहिँ के छ सर?
होइन, यसमा त मेरो प्रश्न के छ भनेपछि जुन किसिमले उहाँले युएनको कार्यक्रममा एउटा डेलिगेसन लिड गरेर जाने जुन एउटा टिम देखाउनु भयो र त्यो टिमको लागि जुन भिसा प्रोसेसिङको लागि युएसए एमएससीमा लेखेर पठाउनु भयो नि, यदि चिन्दै ती मान्छे चिनेका छैनन् र ती मान्छे उहाँको संस्थाका व्यक्ति होइनन् भनेपछि यो सिम्पली के हो भनेपछि ह्युमन ट्राफिकिङ भन्छ नि हामीहरू, मानव ओसार पोसार सम्बन्धी अपराध गरेको देखिन्छ। यदि हो भने अपराध हो यो।
अब जस्तो उहाँलाई त होइन संसारको आमा भनेर उपनामबाट प्रख्यात व्यक्तित्व हुनुहुन्छ उहाँ, उहाँबाट यस्तो अपराध भयो होला कि साँच्चै?
फेरि एउटा शङ्का गर्ने एउटा के हुन्छ भनेपछि तपाईँको बाहिरको व्यक्तिको बाहिरको ऊ र भित्र फरक हुन्छ कि। किनकि मलाई एउटा कुरा के याद छ भने उहाँ उपसभामुख भएपछि पनि सुविधा र तलब कम भयो भने उहाँले गुनासो गरेको सबलाई याद होला, त्यो समाचारमा आएको कुराहरू हो। त्यो बेला उहाँको बारेमा व्यक्तिहरूले केही कमेन्टहरू पनि त्यो बेला गरेको थिए होइन। तर अहिलेको जुन यो उहाँले जुन पत्र मैले पनि हेरेँ, त्यो पत्र एक एक शब्द पढेको छु मैले पत्रको। त्यो पत्र हेर्दाखेरि के छ भनेपछि नियत राम्रो देखिन्न एउटा कुरा, र अर्को कुरा के छ भनेपछि उहाँले जतिचोटि बोल्नु भएको छ र उहाँले जुन एउटा यो प्रेस विज्ञप्ति पनि गर्नुभएको छ नि, हरेक कुरा एकअर्कासँग कन्ट्राडिक्ट गर्छन् र एकअर्कालाई चाहिँ टार्छन् कि। त्यसले गर्दा के हो भनेपछि जुन कुराहरू आइरहेछन् र जुन कुराहरू मिडियामा देखिरहेछन्, जुन कुरा उहाँले बोलिराख्नु भएको छ, ती कुराले त उहाँलाई सजिलो हुनुभन्दा पनि उहाँलाई झन् अप्ठ्यारो पाइरहेछ लाग्छ मलाई।
अब जस्तो नेताहरूको गुण उपसभामुख इन्दिरा राणामा पनि आयो होइन, त्यसो भने
नि हो त योभन्दा पहिला पनि के छ भने तपाईँको यो पहिलो केस होइन कि, योभन्दा पहिला पनि तपाईँलाई थाहा होला, यो गणतन्त्रभन्दा पहिला मन्त्रीहरूले अर्काको श्रीमतीलाई आफ्नो श्रीमती बनाएर अमेरिका लिएर गएका घटना पनि छन् होइन, मन्त्री या पूर्व मन्त्रीहरूले यस्ता एउटा दुई तिनवटा घटना यस्ता पनि छन्। त्यसले गर्दा के हो भनेपछि ह्युमन ट्राफिकिङमा राजनीतिज्ञले आफ्नो पदको दुरुपयोग गरेको यो मात्रै होइन कि योभन्दा पहिला पनि इक्जाम्पलहरू छन् होइन। त्यसले गर्दा के हो भनेपछि योभन्दा पहिला पनि त्यस्ता भएको थिए, अहिले पनि भइरहेछन् भने चेतिनु पर्ने हो। तर यहाँ त के छ भनेपछि करिब करिब योभन्दा अस्ति तपाईँले देख्नुभयो त्यो पनि यही हो नि त, ह्युमन ट्राफिकिङ हो नि, के भन्छ त्यो भुटानी शरणार्थीवाला एउटै नेचर हो कि। त्यसले गर्दा के हो भनेपछि नेताहरू यति हुँदाखेरि पनि चेतिएका थिएनन् या चेतेका छैनन् भन्ने देखाउँछ।
अब जस्तो उहाँलाई यो अपराधको छानबिन भएर पुष्टि भयो भनेपछि उहाँको सजाय चाहिँ कस्तो हुन्छ?
मैले कति जेल हुन्छ म ठ्याक्कै भन्न सक्दैन, तर यदि यो प्रमाणित भयो भने तपाईँको जुन यो ह्युमन ट्राफिकिङ भन्छौँ नि हामीहरू, यो मानव ओसार पोसार सम्बन्धी जुन यो के भन्छ कानुन छ नि, त्यो यसमा लागू हुन्छ। र सिम्पली एउटा मैले हिजोदेखि के देखिरहेको छु भनेपछि संसदीय छानबिन समिति बनाउने कि एउटा यो बारेमा बुझ्नको लागि अर्को समिति बनाउने कि भन्ने जुन कुराहरू आइरहेको छ, यहाँ अहिले के भएको छ भनेपछि राजनीतिक उसमा प्रहरी या तपाईँको जुन अरू अनुसन्धान गर्ने निकायहरू जुन छ नि, तिनीहरूलाई अनुसन्धान गर्न दिनुभन्दा पनि त्यो डोमेनभन्दा बाहिर लिएर जाने र आफ्नो पकडमा राख्ने जुन यो राजनीतिज्ञहरूको जुन एउटा इच्छा देखिरहेको छ नि, त्यो भनेको के भनेपछि यस्ता अनुसन्धान गर्ने निकायको अस्तित्व स्वीकार नगर्नु र जुन यदि अपराध भएको छन् भनेपछि अपराधलाई लुकाउने या त्यसमा लिपापोती गर्ने उद्देश्य देखिन्छ। तर यसो सिम्पली मेरो भनाइ के भनेपछि यो मानव के भन्छ ह्युमन ट्राफिकिङ एक्ट हो या तपाईँको मानव ओसार पोसार अपराधको जुन सुरुवात देखिन्छ नि, यो सिम्पली पुलिसलाई दिनुपर्छ, पुलिसले चाहिँ अनुसन्धान गर्नुपर्छ।
अब जस्तो अझभोलि नेताहरूले नि कुनै अपराधमा मुछिसकेपछि चाहिँ मलाई यो कानुन थाहा थिएन भनेर भन्छन् होइन, त्यो भन्दाखेरि चाहिँ कस्तो सन्देश जान्छ?
त्यो भन्न पाइन्न, त्यो त भन्न पाइने एउटा कुरा। र अर्को कुरा भनेपछि कति कुरामा के हुन्छ नि, इनोसेन्स पनि हुन्छ कि तपाईँको नियत राम्रो थियो भन्ने एउटा कुरा हुन्छ। तर यहाँ त के हो भनेपछि उपसभामुख एउटा र अर्कोमा संवैधानिक परिषदको सदस्य पनि हो कि। संवैधानिक परिषदको सदस्य भनेपछि संवैधानिक निकायका जति पनि तपाईँको त्यो छान अख्तियार लगायतका जति पनि संवैधानिक निकाय छ नि, छान्ने जिम्मा उहाँहरूको नैतिक हुनुपर्छ क्या त्यहाँ। र एउटा कुरा के हो भनेपछि मान्य भइसकेको उपसभामुख भइसकेको मान्छेले एम्बेसीमा यस्तो किसिमको चिठी लेख्नु पर्छ कि पर्दैन, त्यो मलाई के लाग्छ भनेपछि एउटा सामान्य नेपालीलाई पनि थाहा छ, एउटा सामान्य के भन्छ ऐन कानुन जान्नु पनि पर्दैन, एउटा सामान्य कुरा बुझ्ने मान्छेले पनि बुझेको कुरा हो। त्यसले गर्दा उहाँले जुन थाहा छैन सहजीकरणको जुन कुराहरू गर्नुभएको छ, त्यो चिठी हेर्दाखेरि सहजीकरण देखिन्न कि त्यसमा नियतै उहाँको खराब छ भन्ने कुरा चाहिँ त्यसैबाट प्रुभ हुन्छ।
अब जस्तो यो घटना चाहिँ अलिक पछि सार्वजनिक भयो होइन, यो सार्वजनिक गर्नुपर्ने किसिमको अपराधमा आयो कि आउँदैन?
एउटा कुरा के हो भनेपछि जस्तै यहाँ अब पोलिटिकल इक्वेसनको कुराहरू पनि आइरहेछ। संवैधानिक परिषदमा के भन्छ कङ्ग्रेस, एमाले, माओवादी लगायतको कसको बढी कसको कम, त्यसले गर्दाखेरि पनि भएको भनेर। तर जुन चाहे त्यो पत्र 1.5 वर्ष पहिला लेखेको होला या पत्र तपाईँ 1 वर्ष पहिला लेखेको होला, नियत त राम्रो थिएन नि त, किनकि यसमा राजनीतिकरण हो भनेपछि तर जुन तपाईँले काम गर्नुभयो त्यो त अपराधसँग प्रेरित काम त गर्नुभयो नि। र त्यसले गर्दा के हो भनेपछि 1 वर्ष 1.5 वर्ष हदम्याद नआएको भन्ने जुन कुरा हुन्छ नि, ऐनमा के हुन्छ भनेपछि तपाईँले आपराधिक कृत्य चाहिँ गर्नुभयो तर जानकारी आउने भनेको त्यसका टाइमिङहरू फरक फरक हुन्छन् कि। त्यसले गर्दा के हो भनेपछि 1 वर्ष 1.5 वर्ष पहिला उहाँले यो क्राइम गर्नुभयो तर कुरा त अहिले एक्सपोज भयो नि त। त्यसले गर्दा के हो भनेपछि पुरानो हो, थाहा भएन लगायत जुन कुराहरू आइरहेछ नि, त्यसबाट जोगिने ठाउँ चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब जस्तो अहिले यो सत्ता समीकरणमा जस्तो मनमुटाव चलेपछि नि विभिन्न प्रकारका प्रकरणहरू बाहिर भटाभट आउँदो रहेछन् होइन, यो राजनीतिक दलहरू मिल्यो भने चाहिँ गुपचुप राख्न सक्दो रहेछन्, त्यो गुपचुप राख्ने एउटा बेचैन झा पनि हुन् होइन।
र यो राख्न सक्दो रहेछ, तर के हो जबसम्म तपाईँको सबैको इन्ट्रेस्ट मिल्छ र एक अर्कासँग जब डराउँछ नि त्यो पछि के हुन्छ भनेपछि एकअर्काको पोल खोल्न पोलहरू बाहिर आउँदैन। तर जब एकअर्काको बिचमा कन्फ्लिक्ट हुन थाल्छ त्यो पछि कुराहरू बाहिर पनि आउँछन्। र हाम्रो यहाँ तपाईँले देख्नुभयो होला कुरा बाहिर आउँछन्, तर तुरन्तै के हुन्छ भनेपछि फेरि त्यो कुरा लुकाउन खोज्छन् या फेरि मिलोमतो गरेको देखिन्छ। यहाँ समस्या के छ भनेपछि कुनै पनि तपाईँले पोलिटिकल पार्टीका जुन नेतृत्व तहका व्यक्तिहरू छन् नि, ओमिनी होला, वाइट बडी होला लगायत कुनै व्यक्ति पनि तपाईँको यस्ता अपराध या तपाईँको यो गैर कानुनी जुन कामहरू छ नि त्यसबाट बाँकी रहेका छैनन् के। त्यसले गर्दा समस्या के छ भनेपछि एकअर्कालाई एक्सपोज गर्नुभन्दा पनि यहाँ तपाईँले देख्नुभयो होला एकअर्काको गलत कामलाई लुकाउने जुन एउटा प्रवृत्ति देखिरहेको छ नि, यहाँ तपाईँले योभन्दा पहिला पनि हामीले देखेकै हो नि, जब कुनै इस्यु आउनु साथ के हुन्थ्यो भनेपछि तारन्तार बालुवाटारमा या तपाईँको ठाउँ ठाउँमा यी पार्टीका प्रमुखहरू बिहानदेखि साँझसम्म भेट गरिरहेको थिए। त्यो बेला तपाईँ दिनमा तिन तिनचोटि भेट्ने, अहिले किन भेट्दैनन् भन्नुहोस् त? सर्भिस डेलिभरीका लागि नभेट्ने, देशको विकासका लागि नभेट्ने, पब्लिकका कन्सर्नका लागि नभेट्ने। र इभन तपाईँले हेर्नुभयो बाढी पहिरोको बेला यी नेताहरूले एकअर्कासँग भेटेर यो सम्बन्धी कुरा त गरेका छैनन् नि। यिनीहरू के को लागि कुरा गर्छन् भने जब आफूलाई अप्ठ्यारो पर्छ नि त्यो पछि के हुन्छ, तारन्तार
जस्तो बेचेन झालाई पक्राउ गरिसकेपछि तारन्तार भेटघाट भयो होइन। जस्तो यो अमेरिकाले चाहिँ भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरण चाहिँ नेपाल सरकारलाई प्रेसर दियो, बेचेन झालाई चाहिँ भारतले पक्रिएर नेपाल सरकारलाई बुझायो भन्ने कुराहरू जुटिरहेको छ नि।
भयो त।
अब अमेरिकासँग अथवा पश्चिमासँग नजिक रहेको काङ्ग्रेस पनि फेरि सत्तामा पुग्यो। यो अलिकति कन्ट्राडिक्टोरी टाइपको।
होइन, बिल्कुल कन्ट्राडिक्टरी हो। एउटा चाहिँ हाम्रो यहाँ बानी कस्तो भइदियो भनेपछि हरेक कुराको लागि हामीहरू या भारत या अमेरिका हेर्न गइरहेको छौँ कि। सबभन्दा महत्त्वपूर्ण के हुन्छ भनेपछि आन्तरिक राजनीतिक महत्त्वपूर्ण हो कि। जब यदि हाम्रो आन्तरिक विदेशीले नचाहे तापनि हाम्रो इक्वेसन्सहरू बन्छ भनेपछि इक्वेसन बन्छ कि। अब त्यसमा खेल्ने या त्यसलाई तोड्न खोज्ने भनेको विदेशी हो। त्यसले गर्दा के छ भने हाम्रो यहाँ एउटा कमजोर मनस्थिति भएकोले हरेक कुरा हामीहरू भारत, अमेरिका, चिनतिर हेर्ने छ हामीहरूको। अब जस्तै बेचन झाको कुरा गर्नुभयो या तपाईँ भुटानी शरणार्थीको कुरा गर्नुभयो, भुटानी शरणार्थीमा के हो भनेपछि भुटानी शरणार्थीमा शङ्का खडा गरिदिने काम चाहिँ हाम्रै नेताहरूले गरे नि त। किनकि त्यो बेला तपाईँलाई थाहा होला, अहिलेको प्रधानमन्त्रीले भन्नु भएन मलाई 200 जनाको नाम थाहा छ जुन कि भुटानी होइनन्, ती मान्छेको लिस्ट छ भन्नुभयो नि उहाँले, होइन? मलाई 200 जनाको नाम थाहा छ जुन नेपाली हुन्, भुटानी होइनन्, तर ती चाहिँ अमेरिका गएर लुके भन्ने कुरा उहाँले गर्नुभयो। भन्नुहोस् त, यो अभिव्यक्ति जिम्मेवार अभिव्यक्ति हो कि होइन भन्नुहोस् त। त्यसले गर्दा के हो भनेपछि समस्याको जड हामीहरू आफै हौँ, होइन? अब बेचन भन्नुहोस् त, बेचन गएर भारतमा लुक्यो, इन्डियाले दिन खोज्यो होला, दियो होला, तर त्यसलाई त हाम्रो नेपाली पुलिसले त खोजिरहेको छ नि त, होइन? त्यसमा हाम्रो नेपाल पुलिसको पनि त हात छ त्यसलाई खोजेर लिएर आउन। त्यसले गर्दा के हो भनेपछि अपराध हुन्छ, अपराध गरिन्छ, तर त्यसमा के छ भनेपछि त्यसबाट जोगिनुको लागि के छ, हायतोबा जुन गराउने गर्ने बानी छ नि, इन्डियाले दिइदियो या अमेरिकाले दिइदियो भन्ने जुन कुराहरू हामी गर्छौँ, प्रेसर गऱ्यो भन्छ नि। तर एउटा कुरा हामी के बुझ्नुपर्छ भनेपछि जब हामीहरू बलियो हुँदैन, जब हामीहरू कमजोर हुन्छ भनेपछि कमजोर मान्छे के छ भनेपछि कहीँबाट ढोका ढकढक गरे पनि पुलिस आयो भने तर्सिन्छ कि। अहिले भएको त्यही हो।
अब जस्तो सञ्चार माध्यम, सामाजिक सञ्जालमा चाहिँ यी भुटानी शरणार्थी बनाएर आफ्नै नागरिकलाई बेच्ने होइन, यो मानव तस्करहरू चाहिँ जेलमा जाउन् भन्ने चाहिँ आवाज बढी छ कि। अब बेचेन झा अमेरिकाले चाहिँ आफ्नो रिपोर्ट नक्कली शरणार्थी आयो भनेर पठाउँदाखेरि होइन, यति प्रेसर हुँदा पनि यो नक्कली भुटानी शरणार्थी प्रकरण त दबेको दबै भयो नि, किन दब्यो भन्न खोजेको?
होइन, एक तहसम्म इन्भेस्टिगेसन भएको छ। अब यहाँ सबैले हामीले बुझेको या तपाईँको अस्ति भर्खर मात्रै पनि मैले उहाँको पूर्व गृहमन्त्री हुनुहुन्छ नि नारायण काजी, उहाँको पनि इन्टरभ्यू हेरेँ। जस्तै उहाँहरू या पुलिससँग कुरा गर्दाखेरि पनि बेचन झा चाहिँ महत्त्वपूर्ण मान्छे हो कि। तर अब यहाँ दुईवटा कुरा हुन्छ कि, एउटा कुरा के भनेपछि या बेचन झाले सहयोग गर्नु पर्यो, बेचन झाले सहयोग गर्दैन भनेपछि प्रहरीले इन्भेस्टिगेसन गरेर त्यो कुराहरू चाहिँ प्रमाणित गर्नुपर्छ, होइन? त्यसले गर्दा के हो भनेपछि अहिलेको अवस्था कस्तो देखियो भनेपछि बेचन झाले सहयोग गर्ने देखिरहेको छैन भनेपछि अब यदि उसँग केही तथ्य छन्, उसँग जोडेको केही कुरा छन् भनेपछि पुलिसको इन्भेस्टिगेसनले त्यो कुरा चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ, होइन? अब होलसोल बेचनलाई मात्रै देखाएर उसबाट के पनि आएन, उसबाट केही पनि थाहा भएन भनेर तपाईँको सरकारले या तपाईँको प्रहरीले छुट पाउने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब जस्तो अपराधीहरू त प्रहरीलाई देख्न बित्तिकै थुरथुर काँपेर होइन, भन्नुभन्दा पहिले सबै कुराहरू बकिहाल्छन् भन्ने सोचिन्छ। बेचेन झा कस्ता व्यक्ति हुन् जो नेपाल प्रहरीलाई पनि टेरेको छैन?
होइन, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने चाहिँ हामीलाई सजिलो मनस्थिति के छ भनेपछि मैले मिडियामा पनि हेर्छु कि कसैले बयान अनुसन्धान सहयोग सजिलो हुने गरी बयान गरिदिन्छन्, होइन? भनेपछि हाम्रो बयान पोजिटिभ भयो, त्यसले गर्दा अब अनुसन्धान चाहिँ अगाडि राम्ररी बढ्यो भन्ने जुन हाम्रो सोचाइ छ त्यो बिल्कुल गलत सोचाइ हो क्या।
तपाईँले धेरै जस्तो इन्भेस्टिगेसन तपाईँले हेऱ्यो भने बयानमुखी अनुसन्धान हुन्छ, प्रमाणमुखी अनुसन्धान चाहिँ गरिन्न कि जहाँ प्रमाणले पुष्टि हुने गरी अनुसन्धान गरिन्न, जे जे उसले भन्छ त्यो हामी लेख्दै जान्छौँ। र अल्टिमेटली त्यस्ता अनुसन्धान के हुन्छ भनेपछि जब अदालतमा जान्छ र अदालतमा जान साथ के हुन्छ, अर्को बयान हुन्छ नि त, अर्को बयान हुन्छ अदालतमा। र अदालतमा तपाईँ जहिले पनि हेर्नुहोस्, उसले के अभियुक्तले के गरेर बयान गर्छ भने चाहिँ पुलिसले मलाई तर्सायो, पुलिसले मलाई कुट्यो र मैले जबरजस्ती बयान गरेकोले जे जे कुरा मैले भनेको छु नि त्यही डरले मैले गरेँ र यसमा भएको कुरा जम्मै गलत हो भनेर भन्छ कि।
अब जस्तो यसलाई राजनीतिक संरक्षण भएकाहरूले मात्रै यस्तो गर्छन् भन्ने हुन्छ।
होइन, सबैले गर्छन्, सबैले, किनकि हामीहरू पनि के छ भने चाहिँ प्रहरीमा हुँदाखेरि हाम्रो पनि अनुभव छ त्यो। र अहिले संवैधानिक अधिकार पनि व्यक्ति हो के भनेपछि, किनकि प्रहरीको एउटा होइन थुप्रै इन्भेस्टिगेसन प्रहरीको तपाईँले देख्यो भने अहिले व्यक्तिलाई राइट अफ साइलेन्स हुन्छ कि तपाईँले इन्भेस्टिगेसन सहयोग गर्ने मन छैन भनेपछि त्यो तपाईँको अधिकारको कुरा हो, तपाईँलाई बोल्ने मन छैन तपाईँ नबोल्नुहोस्। तर यसको मतलब यो होइन कि तपाईँ बोल्नु भएन भने चाहिँ कुरा थाहा हुँदैन भन्ने कुरा हुँदैन कि। त्यहाँ जिम्मेवारी कसको भने चाहिँ प्रहरीको जिम्मेवारी हो। र अबको ऐन पनि त्यही किसिमले गर्नुपर्ने हुन्छ, किनकि मैले मेरो अनुभव धेरैचोटि मैले यो राखेको छु कि, किनकि म जर्मनीमा एउटा इन्भेस्टिगेसनमा जाँदाखेरि 3-4 जनाले तपाईँको त्यसमध्ये कसैले पुलिसलाई सहयोग गरेका थिए, कसैले पुलिसलाई सहयोग गरेका थिएनन्, र तर त्यसमध्ये एकजनाले राइट अफ साइलेन्स लिएको थियो कि, र फैसला आउँदाखेरि अरूले पाउने सुविधा पाए र जसले तपाईँको राइट अफ साइलेन्स लिएको थियो त्यसलाई चाहिँ डेउडी सजाय भएको थियो कि। जस्तै या 4 वर्ष सहयोग एउटा कसैलाई सजाय भएको छ भनेपछि राइट अफ साइलेन्स लिनलाई तपाईँको 4.5 वर्ष सजाय भएको थियो। अब यो किसिमले ऐनमा तपाईँले व्यवस्था गर्नुपर्ने एउटा कुरा भयो। तर के हो भनेपछि जुन अभियुक्त हुन्छ नि, बोल्न पाउने नपाउने उसको अधिकारको कुरा हो। त्यसले गर्दा उसले बोल्दैन भनेपछि अनुसन्धान बिग्रियो भने तपाईँको हामीले भन्न मिल्दैन।
अब जस्तो मानव तस्करीकै कुरामा जोडिएर आउने यो प्रकरणमा चाहिँ जो मुछेका छन् उनीहरू नै सरकारमा पुगे। अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आएन,
होइन त विडम्बना हो नि त। योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यो बेला पनि त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आएको थिएन भन्नुहोस् त, हो कि?
त्यसमा मिडियाबाट विरोध भयो होइन,
मिडियाबाट विरोध भयो, पब्लिक प्लेटफर्ममा विरोध भयो, तर गृह मन्त्रालय छोड्नुभयो उहाँले। उहाँको बचाउमा कसलाई बदनाम गर्नुभयो भनेपछि एटर्नी जेनरल अफिस बदनाम भयो, पुलिस हेडक्वार्टर बदनाम भयो, आइजी बदनाम भयो, हुनु भएन भन्नु त। संसदीय सबै बदनाम, प्रधानमन्त्री बदनाम भए होइन एकजना व्यक्तिले गर्दा।
प्रधानमन्त्री पनि।
तर यो नेपालमा कस्तो भइदियो भनेपछि अहिले जुन हाम्रो पोलिटिकल क्लाउड जति पनि यो संसद राजनीतिज्ञहरू छन् नि, राजनीतिज्ञहरूको नियत सफा नहुँदाखेरि, उनका काम कारवाहीले गर्दाखेरि उनले जुन गलत कामहरू गरेको छ नि, त्यो गलत कामको भारी के भएको छ भनेपछि सबैले लिनु परिरहेको छ। र त्यसमा राम्रा पनि सांसदहरू छन् नि त, उनीहरूलाई पनि त्यही नजरले सबले हेरिरहेको छ नि। त्यो
अब जस्तो चर्चामा नि यो भुटानी नक्कली भुटानी शरणार्थी केस छानबिन गर्दै जाँदा प्रहरी त बुढा नीलकण्ठको देउबा निवाससम्म पुग्छ भनेर जो चर्चा चलिरहेछ नि, यसमा सत्यता चाहिँ कति हुन्छ?
होइन, यस्ता यी चाहिँ हो हल्ला पनि हुन्छन् यिनीहरू होइन। किनकि के हुन्छ भने तपाईँसँग प्रमाण छ भनेपछि किनकि व्यक्ति समात्ने भनेको 4-5वटा कारण हुन् कि जब यदि व्यक्ति प्रमाण नष्ट हुने सम्भावना हुन्छ होइन, या तपाईँले दबाव प्रभाव कुराहरू हुन्छन्, या तपाईँ भागी जाने सम्भावनाहरू हुन्छ भनेपछि व्यक्तिलाई समात्ने हो कि। तर योभन्दा पहिला पनि न्युजहरू आए, मलाई लाग्दैन त्यो कुरा भएको थियो, किनकि इमिडिएटली तपाईँले हेर्नुभयो होला त्यही बेला पुलिसले त्यो कुराको खण्डन पनि गरेको छ कि होइन, गरेको छ र इन्भेस्टिगेसन भयो, तर प्रपरली जुन इन्भेस्टिगेसन हुनुपर्ने त्यो किसिमले इन्भेस्टिगेसन भएन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
यो बेचेन झा पक्राउ पर्ने बित्तिकै सत्ता नै परिवर्तन गरिदिए, सरकारबाट हामीलाई निकालिदिए भन्ने जो अभिव्यक्तिहरू संसदमै होइन अभिव्यक्त भए नि, त्यसमा चाहिँ सत्यता कति छ?
नेपालको यसबाट बुझिन्छ नेपाल कति कमजोरी छ भन्नुहोस् त। एकजना बेचन झाले सत्ता परिवर्तन गर्छ भनेपछि भोलि दिन अर्को झा जन्मिन्छ, फेरि उसले फेरि सत्ता परिवर्तन गर्ला। त्यसले गर्दा अब एक एकजना यस्ता आपराधिक कृत्यले गर्दा यदि सत्ता परिवर्तन हुन्छ भनेपछि यो देशको राजनीति कहाँ गयो भन्नुहोस् त? लाजमर्दो भएन भन्नुहोस् त।
बेचेन झाको जिम्मेवारी नेपाल प्रहरीले लिने कि संसदले लिने अथवा मन्त्रीमण्डलले लिने?
होइन, बेचन झाको इन्भेस्टिगेसन, किनकि बेचन झाको संसदले लिनु हुँदैन। बेचन झालाई प्रमाणित गराउने, उसले गरेका जुन अपराध छ त्यसको अनुसन्धान गर्ने जिम्मेवारी भनेको नेपाल प्रहरीको हो। यदि भोलि दिन प्रपरली इन्भेस्टिगेसन भएन, दबाव प्रभाव भयो र इन्भेस्टिगेसन पोजिटिभ टुङ्गोमा पुगेन भनेपछि यसको जिम्मेवारी चाहिँ नेपाल प्रहरीले लिनुपर्छ।
संसदले लिँदैन।
किन लिने संसदले भन्नुहोस् त?
त्यसो भने यो सत्ता समीकरणमा यो अभिव्यक्तिमा चाहिँ कुनै सत्यता देख्नुहुन्न, दम छैन।
होइन, यो के हो भनेपछि व्यक्तिले आफ्नो आफ्नो किसिमले अर्थाउने हो होइन। अब होला यो पनि एउटा कारण होला, तर मलाई के लाग्छ भने सबै कारण यो चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन कि सबै कारण यो चाहिँ होइन, तर 5-7 वटा कारणमध्ये एउटा कारण हुन्छ नि, एउटा कारण चाहिँ हुनसक्छ।
जस्तो नीतिगत भ्रष्टाचार गरेको आरोपमा होइन, अब अदालतबाट पनि यो आदेश भयो होइन, गिरिबन्धुमा चाहिँ नीतिगत भ्रष्टाचार भयो, गलत भयो, यस्तो हुनु हुँदैन भन्ने तरिकाको जो छ नि, अब यो सरकार र यस्ता व्यक्ति र अब नक्कली भुटानी शरणार्थीमा बसेका यी दुईजना मिले भन्ने जो छ नि, तपाईँ होइन प्रहरीमा लामो समय काम गर्नुभयो, राजनीतिज्ञहरूले राम्रोसँग बुझ्नु भएको छ कि यो सत्ता समीकरण त्यसरी जोडिएर त्यसरी बनेको जस्तो लाग्छ तपाईँलाई?
मैले करिब करिब सबै पोलिटिकल पार्टीका माथिल्लो तहका तपाईँ व्यक्तिहरू हेर्नुहोस् न, कुनै न कुनै प्रश्न चिन्ह खडा भएको छ कि कुनै न कुनै इस्युमा, एउटा इस्यु होइन, दुईवटा इस्यु होइन, धेरै इस्युमा भएको छन् कि। एउटा उर्दूमा एउटा शेर छ कि सभी नंगे हैं यहाँ हमामे राजनीति में, कोही पानी से नहा रहा है, कोही पानी को नहला रहा है भन्छ कि। भन्नुहोस् त, यो सबै रङ्गेपछि के हुन्छ भनेपछि तपाईँले कसलाई के भन्ने भन्नुहोस् त, सबै यहाँ नाङ्गिएका छन् कि, नाङ्गिएका छन्। नाङ्गिएपछि के हुन्छ भनेपछि अहिलेको जुन राजनीतिक व्यवस्था छ या जुन संवैधानिक व्यवस्था छ, ती व्यक्ति नै तपाईँ सत्ता सञ्चालनमा देख्नुहुन्छ कि। त्यसले गर्दा के हो भनेपछि यसको दोषको भारी भोटरहरूले पनि लिनुपर्छ, नेपाली जनताले पनि लिनुपर्छ। किनकि गुनासो तपाईँ गर्दै जानुहुन्छ, त्यही व्यक्तिलाई तपाईँ जिताएर पठाउनुहुन्छ र त्यही व्यक्तिलाई जिताएर पठाएपछि जुन भ्रष्टाचारको कुराहरू छन् नि, त्यसलाई लिएर रोइलो गर्ने छुट चाहिँ जनतालाई छ जस्तो मलाई चाहिँ लाग्दैन। यसको दोषको भारी तपाईँको हामी भोटरहरूले पनि लिनुपर्छ।
यस्तो नेताहरूलाई जिताएर पठाएपछि होइन,
यदि तपाईँले जिताउनुहुन्छ र जिताएर पठाउनुहुन्छ र अहिले सबै म हेर्छु कि सोसियल मिडियामा हेर्छु र म गाउँमा गएर पनि तल्लो तहसम्म हेर्छु कि व्यक्तिहरूमा असन्तुष्टि छ कि, तर भोट दिएर पठाउने व्यक्ति तिनी हुने त फेरि कमसेकम अब चुनावमा भोट दिँदाखेरि आफ्नो छोराछोरीको अनुहार हेरुन्, आफ्नो के भन्छ भविष्यको अनुहार हेरुन्, विकासको अनुहार हेरुन्, होइन? तपाईँ अब रक्सीमा भुलेर दिनुहुन्छ, मासु खाएर दिनुहुन्छ, 2-4 हजार रुपियाँमा तपाईँ भोट दिनुहुन्छ भनेपछि यो 81 भन्छौँ नि हामीहरू, 81 पछि पनि हामीहरू यस्तै गफ गरिरहेको छौँ र यस्तै रुवाबासी गरिरहेको छौँ हामीहरू।
अब जस्तो यो सत्ता समीकरणको जो समीकरण बन्यो नि, यसको विरोध खासै भएन कि होइन। नौनोमा दुईटा अभिव्यक्तिहरू जो सार्वजनिक भए, एउटा त सुशासन, अर्को यो महँगो व्यवस्थालाई सुधार गर्नको लागि संविधान संशोधन भन्ने कुराहरू थिए। सुरुवातमा अलिकति सुशासन छुन्छु, तपाईँलाई कति विश्वास छ यो नेताहरूले देशमा सुशासन ल्याउँछन् भनेर?
मलाई चाहिँ विश्वास छैन, किनकि हामी त के हो भनेपछि अब कुनै युवाले भनेको भए या गणतन्त्रपछि जन्मेकोले भनेको भए एउटा कुरा हुन्थ्यो होला। हामीले तिनवटा कालखण्ड देखेको छौँ कि हामी पञ्चायतमा जागिर खायौँ, हामी बहुदल पनि देखियो, हामी लोकतन्त्र पनि देखियो। त्यसले गर्दा के हो भनेपछि यी अनुहार हामीहरूले पञ्चायत कालदेखि या बहुदल 46 सालदेखि देखेका अनुहार हुन्, होइन? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि लगातार के भन्छ सत्ता पनि चलाएका छन् र विभिन्न पदमा हुँदाखेरि पनि उहाँहरूबाट कुनै खास उपलब्धि आएको या भएको भए देश व्यवस्थामा चाहिँ हुन्थेन होला जस्तो मलाई लाग्छ।
अब जस्तो सुशासन ल्याउँदैनन् भन्ने तीनवटा कारणमध्ये एउटा सुनि, दुईटाहरू किन लाग्दैन सुशासन ल्याउँदैनन् भन्ने?
होइन, नम्बर एक त के भनेपछि कर्मचारी तन्त्रमा एकदमै बढी राजनीतिकरण छ। किनकि मैले पहिलादेखि भनेको छु र मैले पटक पटक लेखेको पनि छु मैले, र इभन तपाईँको महालेखा परीक्षकले भन्नुभएको छ, यो सामान्य प्रशासन मन्त्रालयको सचिवले भन्नुभएको छ, र इभन तपाईँको अख्तियार प्रमुखले पनि भन्नुभएको छ, र मैले त पहिलादेखि लेखिरहेको छु कि करिब करिब तपाईँको 80% जति सिभिल ब्युरोक्रेसी डिफङ्क्ट छ भन्ने जुन कुरा छ नि, एउटा महत्त्वपूर्ण कुरा हो कि त्यो डिफङ्क्ट छ एउटा। अर्को तपाईँको सुशासन छैन, यसैबाट देखिन्छ। डिफङ्क्ट यदि 80% तपाईँको सिभिल ब्युरोक्रेसी डिफङ्क्ट छ भनेपछि त्यसले सुशासन दिइरहेको छैन भन्ने कुरा त्यसबाट प्रमाणित हुन्छ, नम्बर एक। अर्को तपाईँको राजनीतिकरण एकदम बढी छ, होइन, एकदम बढी राजनीतिकरण छ र सिभिल ब्युरोक्रेसीमा होला, सुरक्षा निकायमा होला, राजनीतिकरण एकदम बढी छ। र अर्को कुरा करप्सन, तपाईँको अहिले सबभन्दा बढी तपाईँको यो पोलिटिकल पार्टीमाथि विरोध हुने या प्रश्न चिन्ह खडा हुने र पब्लिक फोरममा जहिले पनि उनीहरूलाई सोधिने प्रश्न भनेको भ्रष्टाचारको हो कि। तपाईँ भन्नुहोस् त, मैले लाइसेन्स रिन्यू गर्न दिएको 1 वर्ष नागिसकेछ भन्नुहोस् त, अहिलेसम्म त्यही कागज बोकेर हिँडिरहेको छु। गर्दा गर्दा मलाई लागेको छ 2 वर्षपछि लाइसेन्स नपाएर फेरि त्यही कागज लिएर फेरि रिन्यू गर्ने अवस्था आउँछ कि। त्यसले गर्दा के हो भनेपछि अहिले सानसानो कुराहरू, चाहे त्यो होला, चाहे नागरिकताको कुराहरू होला, या तपाईँको यी सानसानो कुराहरू मैले भनेँ नि।
जस्तो यो सुशासन कर्मचारी तन्त्रको लागि उ गर्नुभन्दा होइन, त्यो एउटा च्यानल छ करप्सनको, सानोबाट मान्छेले कर्मचारीले पैसा लियो भने त्यो माथिल्लो मन्त्रालयको टपसम्म त्यो सेयरिङ हुन्छ भन्ने कुरा छ नि, जसको कारणले गर्दाखेरि कर्मचारी तन्त्रलाई कोहीले पनि हलाउन सक्दैन।
यिनीहरूले सुधारै गर्न सक्दैनन् भन्ने त्यो अवस्था छ कि यिनीहरूले चाह्यो भने सुधार्न सक्छन्?
उनीहरूले चाहेमा सुधार्न सक्छ नि त। यो जहिले पनि के हुन्छ भने तपाईँ जबसम्म मूल सफा हुँदैन नि तल तपाईँको सफा पानी आउँदैन कि।
अहिले अब यो ओली देउवाको आफ्नो मूल सफा गर्ने मुडमा देख्नुहुन्छ कि हुँदैन?
म देख्दैन। किन देख्दैन भनेपछि यहाँ जस्तै टेरामेक्सको इन्भेस्टिगेसन किन अगाडि बढ्दैन भन्नुहोस् त, होइन? त्यो पछि तपाईँले यहाँ के हुन्छ भनेपछि एक तहसम्म व्यक्तिहरू बलि चढ्छन्, सत्ता सञ्चालन गर्ने व्यक्तिहरूको नाम आउँछ नि। इभन तपाईँले हेर्नुभयो होला यो के भन्छ बालोटाको जुन जग्गाको छ नि, हो ललिता निवास पनि हेर्नुहोस् त, राजनीतिक व्यक्तिहरू जोगे नि त।
ललिता निवास।
र इभन तपाईँले भुटानी शरणार्थीमा के देख्नुभयो भनेपछि जब माथिल्ला व्यक्तिहरूमाथि प्रश्न चिन्ह तेर्सेपछि गृहमन्त्री गृह सचिवहरूलाई फालिदिएको होइन भुङ्ग्रो भन्नुहोस् त। त्यसले गर्दा के हो भनेपछि जब माथिल्ला व्यक्तिहरूको जब औँला तेर्सिन थाल्छ नि त्यो भएपछि के हुन्छ भनेपछि अनुसन्धान क्लोज हुन्छ या इन्भेस्टिगेसन त त्यो पछि के हुन्छ इन्भेस्टिगेसन क्लोज हुन्छ र यस्ता कुराहरू चाहिँ लुकाउने छेपाउनेतिर लाग्छन्। र जसले इन्भेस्टिगेसन गर्न लागेका हुन्छ नि, अनुसन्धान गर्न लागेका हुन्छन्, छानबिन गर्न लागेका हुन्छ नि, ती व्यक्तिहरूलाई हतोत्साहित गरिन्छ कि नेपालमा। त्यसले गर्दा के हो भनेपछि यी जम्मै कुरा हेर्दाखेरि मलाई लाग्दैन तपाईँको जुन अहिले जुन कुराहरू आइरहेको छ पोजिटिभ नोटमा अगाडि बढ्ला जस्तो म चाहिँ विश्वास गर्दैन।
अब सुशासनको कुरा गर्नेहरू नै होइन ल, अब हाम्रो नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको जग्गामा मुछिएका छन् भनेपछि यिनीहरूले सुशासन ल्याउँदैनन्।
कुनै एउटा छैन तपाईँको। मैले अब तपाईँ लेखेर राख्नुहोस् न, करिब करिब नेपालमा भएका भ्रष्टाचार, नेपालमा भएका तपाईँको यस्ता कुशासनको जुन कुराहरू छ नि, लेख्यो भने तपाईँको 1 किलोमिटर जतिको लाइन हुन्छ होला कि, ती शब्दहरू हामी लेख्दै गयो भने 1 किलोमिटरको लाइन हुन्छ भन्नुहोस् त। एउटा दुईवटा हो र तपाईँले लेख्न सक्नुहुन्न, यति धेरै छन्।
भनेपछि यिनीहरूले संविधान संशोधन गरेर अलिक झन्झटिलो कम खर्चिलो व्यवस्था ल्याउँछन् भन्ने पनि तपाईँ त्यसो भने विश्वास गर्नु हुँदैन।
संविधान संशोधन गर्न त्यति सजिलो होला र मलाई लाग्दैन कि, किनकि त्यसमा के हुन्छ, संविधान खुल्न साथ के हुन्छ भनेपछि पोलिटिकल पार्टीहरूको आफ्नो उद्देश्य छ, त्योपछि पब्लिकका आफ्ना ग्रिभान्सेसहरू छन्, त्योपछि तपाईँको दलालहरूको आफ्नो ग्रिभान्सेसहरू छन् र विदेशी शक्तिहरू छन् नि त। फेरि त्योपछि विदेशीहरू पनि छिर्छन् कि उनीहरूका आफ्ना प्राथमिकताहरू, आफ्ना प्रायोरिटीहरू जब सबै कुरा ठोकिन थालेपछि के हुन्छ भनेपछि त्यो चाहिँ थामिन सक्नुहुन्छ। मलाई लाग्दैन यो संविधान संशोधनको जुन कुराहरू आइरहेछ नि त्यति सजिलोसँग अगाडि बढ्ला जस्तो मलाई चाहिँ लाग्दैन।
म अन्तमा छु होइन। अहिले राष्ट्रिय परिचय पत्रको सञ्जालमा चाहिँ एकदमै विरोध हुन थालेछ कि नेपाली जनतालाई कतिवटा परिचय पत्र बोकाएर हिँडाउँछौ भन्ने तरिकाको होइन, त्यो आलोचना अभिव्यक्ति त्यो रिस प्रकट भएको देखिन्छ कि यो राष्ट्रिय परिचय पत्र किन आवश्यक पर्यो हामीलाई?
मैले बुझ्न सकेको छैन। विदेशमा के हुन्छ भनेपछि तपाईँसँग एउटा राष्ट्रिय परिचय पत्र हुन्छ नम्बर 1, र त्यो राष्ट्रिय परिचय पत्रमा तपाईँ गएपछि तपाईँको बारेमा सबै थाहा हुन्छ कि तपाईँसँग भएका जग्गा, तपाईँसँग भएका ब्याङ्कका खाताहरू, तपाईँसँग भएका गाडीहरू के के छन् तपाईँसँग होइन, र इभन तपाईँसँग भएका जे जे तपाईँसँग छ नि सबै थाहा हुन्छ कि। तर नेपालमा हेर्नुहोस् त आइल्यान्ड क्रिएट भएको छ कि, किनकि तपाईँले गरेका अपराध पनि यसमा जोडिन्छ कि। जस्तै विदेशको हामीले हेरेको, विदेशमा कुनै पनि व्यक्तिको बारेमा छिर्न साथ के हुन्छ, उसको तपाईँको सात पुस्ता थाहा हुन्छ, उसले गरेर जम्मै अपराधदेखि लिएर ब्याङ्कमा तपाईँको खाता कति त्यो समेत थाहा हुन्छ कि। नेपालमा हेर्नुहोस् त गाडीको अर्कै डोमेन छ, डाटाबेसको, अपराधको अर्कै डोमेन छ, हरेकको आफ्नै डोमेन छ होइन। र इभन तपाईँ हेर्नुहोस्, किनकि जुन हाम्रो निर्वाचन आयोग छ नि, निर्वाचन आयोगले पनि यही डाटाहरू जम्मा गर्छ, यसले पनि यही डाटा जम्मा गरिरहेको छ। भन्नुहोस् त खर्च कति भइरहेको छ त्यो कुरा हामीले बुझ्नु पर्दैन। र अर्को कुरा हामीले बुझेका छैनौँ, यो चाहे त्यो राष्ट्रिय परिचय पत्रको ठेकापट्टा होला, यो लाइसेन्सिङको जुन ठेकापट्टाहरू छ, यो जम्मै तपाईँको भ्रष्टाचारको बाटो हो भनेर तपाईँले सजिलोसँग भन्न सक्नुहुन्न भन्नुहोस् त।
एउटै तपाईँले भने जस्तै जस्तो विदेशीहरूले एउटै परिचय पत्र गराउँछन् जसमा सबै कुराहरू अट्याच हुन्छन् होइन, त्यो नगराएर यो छित्रापुत्रा त्यसो भने यो भ्रष्टाचार गर्नको लागि पनि
यो भ्रष्टाचार भन्नुहोस् त, यो लाइसेन्सको हेर्नुहोस् त, लाइसेन्स यसमै लाइसेन्सको कहीँ हुन्छ? लाइसेन्स रिन्यू तपाईँ गर्नुहुन्छ, तपाईँले पैसा बुझाउनुहुन्छ र तपाईँ 1.5 वर्ष 2 वर्ष तपाईँ लाइसेन्सको कार्डै पाउनुहुन्न भन्नुहोस् त, रसिद बोकेर हिँड्नुपर्ने हुन्छ भन्नुहोस् त।
रसिद लगेर हिँड्नुपर्छ।
त्यसले गर्दा के भनेपछि यो सुशासन भनेका या कुशासन भनेको यही हो कि, कुशासन भनेको यही हो।
हस् हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।